नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। अंग्रेजी नयाँ वर्ष 2025 को विश्वभर आतशबाजी सहित स्वागत। नेपालका पर्यटकीय क्षेत्रमा विशेष चहल पहल। 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै अरूको पोसाकलाई पनि सम्मान गर्न राउतको आग्रह। विभिन्न 5 देशका लागि नवनियुक्त नेपाली राजदूतले लिए राष्ट्रपति समक्ष शपथ। सम्बन्धित देशबाट एग्रिमो आएपछि काम गर्ने बाटो खुल्ने। नेपालगञ्ज मेडिकल कलेजमा कर्मचारी आन्दोलन थप चर्कियो। आन्दोलनलाई दबाउन नाम परिवर्तनसँगै नयाँ आवेदन खुला गरेको आरोप।
रातारात ल्याएर मानसिंह योजना रोजगारदाताले त्यो गर्न पाउँदैन। एउटा त।
अब खबरको सिलसिला प्रारम्भ गरौं अंग्रेजी नयाँ वर्ष 2025 सुरु सम्बन्धी प्रसंगबाट। ग्रेगोरियन पात्रो अनुसार आजदेखि नयाँ वर्ष इस्वी सम्वत 2025 सुरु भएको छ। जिजस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको मान्यता छ। पोप ग्रेगोरियनले जुलियन पात्रो अनुसारको सम्वतलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए। विवादकै कारण यो पात्रो रसियाले 200 वर्षपछि मात्र प्रचलनमा ल्याएको हो। विवाद भए पनि उपनिवेशकालमा विभिन्न स्थानमा यो सम्वत लागू गरिएपछि हाल यसको विश्वव्यापी प्रचार छ। यो सम्वत नेपालमा प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्छन्। केही वर्ष अघिदेखि नेपालका विभिन्न स्थानमा इस्वी सम्वत मनाउने गरिएको छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा न्यू इयर इभका नाममा यो सम्वत मनाइन्छ। मंगलबार बेलुकीदेखि नै राजधानीको ठमेल, बौद्ध, स्वयम्भू, नयाँ सडक लगायत क्षेत्रमा विशेष चहल पहल देखिएको छ। अंग्रेजी नयाँ वर्ष 2025 को 1 जनवरी मनाउन नेपालको मुख्य प्रवेशद्वार वीरगञ्ज भन्सारमा अहिले भारतीय पर्यटकको घुइँचो लागेको छ। नयाँ वर्षलाई उत्साहजनक पर्वको रूपमा मनाउन छिमेकी मित्र राष्ट्र भारतको विभिन्न प्रान्तबाट भारतीय पर्यटकहरू सयौंको संख्यामा नेपाल भित्रिएका हुन्।
दर्शकबिन, मैले नेपालको प्रवेशद्वार मानिएको वीरगञ्ज भन्सारको मुख्य नाका शङ्कराचार्य गेट, म अहिले शङ्कराचार्य गेटनिर आएको छु। यहाँ अन्तर्राष्ट्रिय रूपमा मनाउने नयाँ वर्षलाई एउटा उत्साहका रूपमा, एउटा पर्वको रूपमा मनाउन नेपालमा खास गरी भारतका विभिन्न प्रान्त युपी, बिहार, झारखण्ड, गोपालगञ्ज, नेपाल, भोपाल लगायत महाराष्ट्र लगायतका ठाउँबाट हजारौँको सङ्ख्यामा यहाँ यस वीरगञ्ज भन्सारमा भन्सार गराएर अहिले राति पनि व्यापक रूपमा भिड भइरहेको छ।
यही सोच के आए कि जैसे हम लोग को पता चला कि नेपाल में काफ़ी अच्छे से न्यू ईयर को मनाया जाता है, तो हम पहले भी आए हैं। हम तो 30 तारीख को यहाँ आए थे, लेकिन फिर हमारा आज लास्ट डे था भन्सार का, तो हम एक्सटेंशन कराने के लिए इसलिए आए क्योंकि नेपाल बहुत बढ़िया जगह है, बहुत मज़ा आया हम लोगों को। तो हम चाह रहे हैं कि 1-2 दिन और यहाँ पे रुकें, इसलिए कल और परसों यहाँ रुकने वाले हैं। तो बहुत अच्छा लगा, बहुत अच्छा शहर है।
र यहाँ व्यापक रूपमा भिड गरेर मान्छेहरू इन्डियन गाडी, विभिन्न गाडीहरू लिएर, विभिन्न मोडलका गाडीहरू लिएर भारतीय पर्यटकहरू हजारौँको सङ्ख्यामा आएर अहिले राति लाइन लम्बबद्ध लागेर अहिले भन्सार एन्ट्री गराएर अहिले आफ्नो गन्तव्यतिर रमाइलो गर्न र उत्साहजनक यो पर्वलाई एउटा पर्वको रूपमा मानिएको नयाँ वर्षलाई उत्साहजनकको रूपमा नेपालमै मनाउने भनेर नेपालको विभिन्न जिल्लाहरूमा गएर अनि दुई चार दिन बसेर परिवारसहित बसेर अनि उहाँहरूको मनाउने प्रक्रियामा सुरु भइसकेका छन्।
1 जनवरी के मौके पे हम लोग नेपाल घूमना के लिए आए हैं लोग, जो पोखरा में घूमेंगे लोग, पहले काठमांडू जाएंगे लोग, उसके बाद से नेपाल में पिकनिक मनाएंगे लोग।
पूरा नेपाल बहुत अच्छा लगता है।
आपको कैसा लगता है नेपाल?
बहुत दिनों से हम लोग सोच रहे थे, लोग प्लान बना रहे थे लोग नेपाल आने के लिए, लेकिन पैसों की दिक्कत से हम नहीं आ पा रहे थे लोग, लेकिन अब हुआ।
कितना दिन रहना है नेपाल में?
नेपाल में हम लोग को एक हफ्ता के करीब रहना है।
अहिले खास गरी मेरो पृष्ठभूमिमा देख्न सकिन्छ यहाँ भारतको मुख्य नाका, यो भारत र नेपालको जोड्ने मुख्य नाकाको रूपमा यही बाटोबाट, यही नाकाबाट भारतीय गाडीहरू यहाँ दिनभरि वरदर गरेको हामी देखियो। यहाँ भर्खर एकजना अहिले एउटा अझै भारतीय गाडीहरू यहाँ आइयो। रातभरि यस्तै चल्ने हो। यहाँ रातभरि यहाँ यही नाका, यहाँ हाम्रो ठ्याक्कै मेरो पृष्ठभूमिको 10 कदम पछाडि भारत पर्ने हो। अनि यता हाम्रो 10 गजामा म छु। यतिखेर 10 गजामा यही बाटो भएर हजारौँको सङ्ख्यामा गाडीहरू गइरहेछन् वीरगञ्ज भन्सारमा भन्सार गराएर अनि पोखरा, काठमाडौँ लगायतको ठाउँहरूमा गएर आफ्ना यो नयाँ वर्ष धुमधामको साथ मनाउन प्रक्रिया सुरु भइसकेको छ। एबी न्युजको लागि सहकर्मी अर्जुन गुप्ताको साथमा म ग्यासुमिया देवान, वीरगञ्ज भन्सार।
अंग्रेजी नयाँ वर्षको अवसरमा जानकी मन्दिरमा भक्तजनको भिड लागेको छ। अंग्रेजी नयाँ वर्ष 2025 को पहिलो दिन जनकपुर धाम स्थित जानकी मन्दिरमा भक्तजनहरू अंग्रेजी नयाँ वर्षको स्वागत र वर्षभर राम्रो होस् भन्ने हेतुले पूजापाठको लागि जम्मा भएका छन्। जसकारण मन्दिर परिसरमा भक्तजनको भिड उल्लेख्य छ। धार्मिक स्थलका साथै जनकपुर धाम पर्यटकीय नगरी समेत हो। त्यसकारण पनि नयाँ वर्षका दिन घुमफिरको लागि मानिसहरूको भिड लागेको छ। सबै पोसाकको सम्मान, नेपाली टोपी नेपाली पहिचान भन्ने नाराको साथ बुधबार 12औं राष्ट्रिय पोसाक तथा टोपी दिवस मनाइएको छ। नेपाली टोपी लगाएर काठमाडौँको बसन्तपुरमा जम्मा भएका युवाहरूले नाचगान सहित उक्त दिवस मनाएका हुन्। जागरुक युवा अभियान नेपालको संयोजनमा भएको कार्यक्रममा युवाहरूले नेपाली पहिचानको रूपमा रहेका दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोली लगाउन र संरक्षण गर्न आह्वान गरेका छन्।
नेपाल सरकारले चाहिँ एउटा हामीलाई एउटा कुनै पोसाक तोकिदियोस् भन्ने हो हाम्रो चाहिँ। नेपाली टोपीलाई चाहिँ नेपाली पहिचान झल्काउने टाइपको एउटा के गर्ने त, हामी यो हटाइसकेपछि एउटा विकल्प तोकिदियोस्, हाम्रो राष्ट्रिय पहिचान चाहिँ यो हो है, यो तोकिदियोस् भन्ने हाम्रो माग हो। नेपाली टोपीलाई चाहिँ हाम्रो एउटा राष्ट्रिय पोसाकको रूपमा चाहिँ अङ्कित गरियोस् भन्ने हाम्रो माग रहेको छ।
तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोलीलाई राष्ट्रिय पोसाकबाट हटाएपछि यी पोसाक ओझेलमा परेको भन्दै उनीहरूले ढाका टोपी, भातगाउले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा स्थापित गराउन दिवसमा सहभागी भएको बताए। विगत 11 वर्षदेखि नेपालमा हरेक वर्ष जनवरी 1 लाई राष्ट्रिय पोसाक तथा टोपी दिवसका रूपमा मनाउने गरिएको छ। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यो चोलीलाई युवामाझ स्थापित गर्न विक्रम सम्वत 2070 देखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। दिवसको अवसरमा धेरैले राष्ट्रिय पोसाक लगाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका छन्। सडक एवं सार्वजनिक यातायातमा राष्ट्रिय पोसाक लगाएर हिँड्नेको संख्या पनि धेरै देखिने गरेको छ। यसैबीच जनमत पार्टीले भने आज राष्ट्रिय धोती दिवस मनाउने निर्णय गरेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिक्के राउतले नेपालमा धेरै जातजाति भाषाभाषीहरू हुनु कमजोरी नभएको बताएका छन्। आज माइतीघर मण्डलामा राष्ट्रिय पोसाक दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले धेरै वेशभूषा, भाषाभाषी, जातजाति हुन् नेपालको सम्पत्ति भएको उल्लेख गरेका हुन्। सबैले सबैको अपनत्व स्वीकार गरेर आफ्नो आफ्नो पोसाक लगाई पोसाक दिवस मनाउनु पर्ने भन्दै अध्यक्ष राउतले अरूलाई स्वीकार गर्न नसक्नु पश्चगामी मानसिकता भएको दावी गरे।
हामीले एउटा लामो समय चाहिँ एकल भाषाभाषी लाद्ने चेष्टा गरियो, त्यसको विरुद्धमा एउटा लामै सङ्घर्ष रह्यो। त्यसबाट अब गणतन्त्र आइसकेपछि निस्किसक्दा पनि कतै न कतै त्यो पश्चिगामी मानसिकता केही मान्छेहरूमा अझै पनि पाइएको छ, केही कर्मचारीहरू, मान्छेहरू र केही राजनीतिकहरूमा अझै पनि पाइएको हुनाले हामीले यो दिवस मनाउन बाध्य भएका हौँ। र यो एउटा रिमाइन्डर के हो भन्दाखेरि आज चाहिँ कुनै एउटा एकल जात जातिको मात्रै वेशभूषा मनाउने दिवस होइन। आज चाहिँ सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस हो।
राष्ट्रिय धोती दिवसको अवसरमा मधेसी समुदायका नागरिकहरू धोती लगाएर माइतीघर मण्डलामा प्रदर्शन गर्न पुगेका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्लेकार्ड सहित प्रदर्शन समेत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 5 देशका लागि नियुक्त भएका राजदूतहरूलाई आज शपथ गराएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेलले नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। उनले पोर्चुगल, मलेसिया, दक्षिण अफ्रिका, बेल्जियम र डेनमार्कको लागि नवनियुक्त नेपाली राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराए। पोर्चुगलका लागि प्रकाश मणि पौडेल, मलेसियाको लागि डाक्टर नेत्र प्रसाद तिमसिना, दक्षिण अफ्रिकाको लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, बेल्जियमकी लागि सेवा लम्साल र डेनमार्कको लागि सुम्निमा तुलाधरले आज शपथ लिएका हुन्। नियुक्ति र शपथसँगै सम्बन्धित देशबाट एग्रिमो आएपछि राजदूतहरूले काम गर्ने बाटो खुल्नेछ। संघीय संसद प्रतिनिधि सभाका नवनियुक्त सचिव हर्कराज राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले आज सभामुख देवराज घिमिरे समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। सभामुखको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार झापाको शिवशताक्षी नगरपालिका 2 निवासी राईलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गरेका थिए। नवनियुक्त सचिव राई लामो समय शिक्षक पेसामा आबद्ध रहनुका साथै विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा प्रशिक्षकका रूपमा काम गर्दै आएका थिए। शपथ ग्रहण कार्यक्रममा उपसभामुख इन्दिरा राणा, संघीय संसदका महासचिव पद्मप्रसाद पाण्ड्य, सत्तारूढ तथा प्रतिपक्षी दलका प्रमुख र मुख्य सचेतक, सांसद, संसद सेवाका कर्मचारी लगायतको उपस्थिति थियो। उनले आजै पदभार ग्रहण गरेका छन्। नेकपा एमालेबाट निष्कासित भएका नेता भीम रावलले एमालेका अध्यक्ष केपी ओली आफैले प्रतिगामी भनेकाहरूसँगको साँठगाँठमा रहेको आरोप लगाएका छन्। आगामी यात्राबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ओलीको निर्णय विरुद्ध प्रश्न उठाउने र देशभक्तहरूलाई निरङ्कुश शैलीमा हटाउन थालेको बताएका हुन्। उनले निरङ्कुश र अन्यायपूर्ण ढंगले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यको रूपमा जीवन पर्यन्त रहिरहने अवस्था नभएको उनको भनाइ छ। देश र जनताको हितको लागि नयाँ विकल्पमा हिँड्न बाध्य भएको उनको भनाइ छ। सत्ता र पद हत्याउने होडको कारणले ठूला दलहरू सिद्धान्तहीन, गन्तव्यहीन बाटोमा लागेको टिप्पणी समेत रावलले गरेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने, गोर्खा मिडियाकै पूर्व उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी लगायत 7 जनाको मुद्दामा जिल्ला अदालत कास्कीमा आज पनि थुनछेक बहस जारी छ। थुनछेक बहस हिजोबाट सुरु भएको हो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछाने, जोशीका साथै रामबहादुर खनाल, लीला पछाई, कृष्णबहादुर गुरुङ, मिना गुरुङ र आरती गुरुङको बयान सकिएपछि थुनछेक बहस सुरु गरिएको हो। प्रतिवादी मध्ये आरती गुरुङको अन्तिम बयान मंगलबार सकिएको थियो। त्यसपछि 7 जना प्रतिवादीका हकमा जिल्ला सरकारी वकिल कार्यालयका तर्फबाट बहस सुरु भएको छ। पहिलो दिन कार्यालयकी सहायक जिल्ला न्यायाधिवक्ताद्वय शान्तिदेवी शर्मा र सुजाता पौडेलले बहस गरेका थिए। उनीहरूले प्रहरीको अनुसन्धान प्रतिवेदन, पोखरा महानगरपालिकाको वित्तीय विश्लेषण प्रतिवेदन, संसदीय छानबिन विशेष समितिको प्रतिवेदन समेतको आधार, कारण र प्रमाणबाट 7 जना प्रतिवादीलाई फौजदारी कार्यविधि संहिता बमोजिम पूर्वपक्षको लागि थुनामा पठाउने आदेश जारी गर्नुपर्ने तर्क गरेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको छ।
संघीय संसदका दुवै सभामा अहिले 15 भन्दा बढी विधेयक विचाराधीन छन्। सबैभन्दा बढी अर्थ समितिमा 5 विधेयक छन्। अर्थमा भन्सार विधेयक, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक विचाराधीन छन्। सुरक्षित कारोबारको दफावार छलफल समितिले सकिसकेको छ। यस्तै उद्योग समितिमा विद्युतीय व्यापार विधेयक छलफलको क्रममा छ। कानून समितिमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक विचाराधीन छ। विधेयक अन्तिम चरणमा छ। राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक र संघीय निजामती सेवा विधेयक विचाराधीन छन्। अख्तियार र भ्रष्टाचार निवारण सम्बन्धी विधेयकमा उपसमितिले प्रतिवेदन तयार पारिसकेको छ। समितिमा छलफल अघि बढेको छैन। माथिल्लो सदनमा उत्पत्ति भएका भ्रष्टाचार र अख्तियार सम्बन्धी विधेयक 2076 सालदेखिका हुन्। यस्तै पूर्वाधार र शिक्षा समितिमा दुई दुई विधेयक विचाराधीन छन्। पूर्वाधारमा विद्युत विधेयक र जलस्रोत विधेयक विचाराधीन छन्। विद्यालय शिक्षा र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक शिक्षा समितिमा विचाराधीन छन्। प्रतिनिधि सभाको तुलनामा राष्ट्रिय सभामा विधेयक दर्ता कम छन्। विचाराधीन विधेयक पनि माथिल्लो सभामा 4वटा मात्र छन्। विधायन व्यवस्थापन समितिमा अहिले 4 विधेयक छन्, जसमध्ये 2 विधेयकको छलफल सकिएको छ। नेपाली कंग्रेस काभ्रेले विकट महाभारतमा गाउँपालिकामा पुगेर नेपाली कंग्रेसको 100 दिने विशेष अभियान सम्पन्न गरेको छ। समापन कार्यक्रममा सहभागी नेताहरूले कंग्रेसका एजेन्डाहरू जनताको माझ पुर्याउन र समस्याहरू बुझ्न अभियान प्रभावकारी देखिएको नेताहरूले बताएका छन्। अभियानले कंग्रेसलाई मजबुत र एक ढिक्का बनाएको दावी समेत नेताहरूको छ।
कङ्ग्रेसका यहाँ मेरो अगाडि हुनुहुन्छ आदरणीय दाईहरू, युवा साथीहरू हुनुहुन्छ, तपाईँले उठाउने हो यहाँको आम जनताको जीवनस्तर, यहाँको रोजगारीको सिर्जना तपाईँले गर्ने हो, यहाँको विकास निर्माणको काम तपाईँले गर्ने हो, यहाँको आम जनताको आर्थिक उन्नति तपाईँले गर्ने हो।
काङ्ग्रेस काम गर्छ, तर त्यो कामको चाहिँ तपाईँले अब समुदायसम्म पुर्याउने काम गर्नु पर्यो। यो योजना तीर्थ लामाज्यूले हामीलाई पठाउनु भएको भन्न सक्नु पर्यो नि। यो योजना काङ्ग्रेसको फल्नाको मान्छेको पहलमा आएको हो भन्न सक्नु पर्यो नि।
अभियान मार्फत जनताको आवाज जनप्रतिनिधि मार्फत समाधानको पहल गरिने पनि काभ्रे कंग्रेसले जनाएको छ। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी नेपाली कंग्रेसमा प्रवेश गर्नेलाई स्वागत समेत गरिएको थियो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जको नाम र व्यवस्थापकीय पक्ष फेरिएपछि कर्मचारीको आन्दोलन थप चर्केको छ। अस्पताल व्यवस्थापनले Sanjeevani college of medical science प्राली नाम राखेर 800 बढी कर्मचारीको नयाँ आवेदन माग गरेपछि व्यवस्थापन र कर्मचारी बीच विवाद बढेको हो। कर्मचारीले सेवा सुविधा र तलब वृद्धि माग राखेर केही दिनदेखि आन्दोलन थालेपछि त्यसलाई दबाउन नाम परिवर्तनसँगै नयाँ आवेदन खुला गरेको आरोप लगाएका छन्।
रातारात ल्याएर उहाँले सञ्जीवनी नामको बोर्ड टाँस्नु यो एउटा हाम्रो श्रमिकहरूको यो श्रम ऐन भनेको एउटा ऐन हो, एउटा कानुन हो राज्यको, हैन? त्यो एउटा श्रमिकको हक हितको लागि बनेको श्रम ऐनलाई कुल्चिँदै कुनै पनि रोजगारदाताले त्यो गर्न पाउँदैन। एउटा त यो छ, उहाँले श्रम ऐनको मर्मलाई ठेस पुग्ने काम गर्नु भएको छ, यो एकदमै गलत हो।
यहाँको सरोकारवालाहरू खोइ, स्थानीय सरकार खोइ, यहाँको बाँकेवासी खोइ? तपाईँहरूको यत्रो चाहिँ भित्र शोषण भइरहँदाखेरि बाहिर हेरेर बस्ने? त्यो कारणले गर्दाखेरि भोलिको 18 गते पछिको के गर्ने भन्ने कुरा के हुन्छ भन्ने कुरा अहिले नै हामीले भन्ने अवस्था छैन। त्यो भोलिको अवस्था के हुन्छ हजुरहरूलाई हामीले जानकारी गराउनेछौँ।
नयाँ संस्था हो, यदि नयाँ संस्था हो भने उसले भ्याकेन्सी खोल्न पाउँछ, हजुरलाई थाहा छ नियमअनुसार। तर यसले यहाँ के भनेको छ, 300 बेडको मर्ज भएको भनेर भनेको छ। मर्ज भएपछि त लर्ड बुद्धका कर्मचारीहरूलाई व्यवस्थापन नगरेर यो गैर जिम्मेवारी तर्फले यो भ्याकेन्सी किन खोलियो? मेरो क्वेसन यति छ।
नेपालगञ्ज मेडिकल कलेजमा गरेको आन्दोलनप्रति सरोकारवाला स्थानीय निकाय कसैले पनि साथ नदिएको गुनासो समेत कर्मचारी र स्वास्थ्यकर्मीको छ। मर्ज भएको संस्थामा नयाँ कर्मचारीको आवेदन खोल्न नपाउने व्यवस्था हुँदाहुँदै नयाँ कर्मचारीको आवेदन खोल्नु नियोजित भएको उनीहरूको भनाइ छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जका तत्कालीन प्रबन्ध निर्देशक डाक्टर सुरेश कुमार कनोडियाले जिम्मेवारी छाडेपछि हाल 8 महिना यता डाक्टर खुमा प्रसाद अर्यालले नेतृत्व सम्हालिरहेका छन्। कर्मचारी र व्यवस्थापन बीचको विवाद चर्किँदै गएपछि विवाद अदालतसम्म पुगेको छ। महोत्तरीको जलेश्वर नगरपालिका 2 मा निर्माण भइरहेको स्मार्ट बस पार्क निर्माणको ठेक्का र निर्माण प्रक्रियामा अनियमितता भएको ठहर भए पनि संलग्नलाई कारबाही हुन सकेको छैन। जलेश्वर नगरपालिकाका प्रशासकीय अधिकृत विज्ञ सम्मिलित टोली र कर्मचारीले बोलपत्र भरेका सबै कम्पनीलाई पाखा लगाउँदै नरसिंह गुरु मेटल जेबी काठमाडौँलाई आर्थिक चलखेल गरी स्मार्ट बस पार्कको निर्माणको लागि 13 करोड 66 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको आरोप छ। स्थानीयको उजुरी परेपछि अख्तियारले समेत अनुसन्धान अघि बढाएको थियो। अख्तियारले आवश्यक कागजातको फोटोकपी समेत झिकाएर अध्ययन गरे पनि कारबाही प्रक्रिया अघि बढेको छैन। अख्तियारका अनुसार प्राविधिक टोली निर्माण स्थलमै पुगेर अनुसन्धान गरिरहेकाले केही समय अरू लाग्ने जनाएको छ। टोलीले गुणस्तरहीन र मापदण्ड विपरीत कार्य भएको तथा ठेक्का प्रक्रियामा अनियमितता भएको तथा ती कार्यहरूमा कर्मचारीको कमजोरी औल्याएको छ। बस पार्कलाई व्यवस्थित बनाउन 13 करोड 66 लाख रुपैयाँ 32को लागतमा टर्मिनल भवन, ट्र्याक, नाला र पार्किङ ग्यारेज सटर निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने गरी नरसिंह गुरु मेटल जेबी काठमाडौँले 22 कार्तिक 2079मा ठेक्का सम्झौता गरेको थियो। नेपालगञ्ज नाका हुँदै जोखिमपूर्ण यात्रा गर्नेको संख्या 2023को तुलनामा 2024मा अझ बढेको छ। माइती नेपाल नेपालगञ्जले हरेक वर्ष जसो सन् 2024को अन्त्यमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार 2023मा जोखिमपूर्ण यात्रामा रहेका 509 जनालाई सिमानाबाट उद्धार गरिएकोमा सन् 2024मा 598 जोखिमपूर्ण यात्रा गरेको उल्लेख छ। पछिल्लो अवस्थामा टिकटक र इन्स्टाग्राम लगायत सामाजिक सञ्जालको प्रयोगबाट पनि मानव बेचबिखनका घटना घटेको माइती नेपालले जनाएको छ।
त्यो सुझावहरूको आधारमा हाम्रा कार्यक्रमहरूमा केही परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्दै खास गरी रोकथाम, उद्धार र पुनर्स्थापनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। र त्यसैले यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले लिएका छौँ माइती नेपालले। र सधैँ जसो हामी आज पनि यहाँहरूबाट त्यस्तै महत्त्वपूर्ण सुझावहरूको अपेक्षाहरू गरिरहेका छौँ।
राज्य स्तरबाट उद्धारको बलियो संयन्त्र र नीति नहुँदा भारत लगायत अन्य मुलुकबाट उद्धार गर्न कठिनाई भएको माइती नेपालको भनाइ छ। माइती नेपाल नेपालगञ्जले सन् 2024को अवधिमा 777 जनाको खोज तलासीको निवेदन परेकोमा 407 जना फेला परेको तथ्याङ्क सार्वजनिक पनि गरेको छ। नेपालगञ्जको जमुनाहा नाकाबाट उद्धार गरिएका मध्ये 613 जनालाई पारिवारिक पुनर्मिलन गराइएको छ। सन् 2024को अवधिमा मानव बेचबिखनका 3वटा मुद्दा दर्ता भएको छ भने श्रम र यौन शोषणमा परेका 13 जनालाई उद्धार गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अंग्रेजी नयाँ वर्ष 2025 को विश्वभर आतशबाजी सहित स्वागत। नेपालका पर्यटकीय क्षेत्रमा विशेष चहल पहल। 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै अरूको पोसाकलाई पनि सम्मान गर्न राउतको आग्रह।
त्यो पश्चिमगामी मानसिकता केही
विभिन्न 5 देशका लागि नवनियुक्त नेपाली राजदूतले लिए राष्ट्रपति समक्ष शपथ। सम्बन्धित देशबाट एग्रिमो आएपछि काम गर्ने बाटो खुल्ने। नेपालगञ्ज मेडिकल कलेजमा कर्मचारी आन्दोलन थप चर्कियो। आन्दोलनलाई दबाउन नाम परिवर्तनसँगै नयाँ आवेदन खुला गरेको आरोप।
रातारात ल्याएर रोजगारदाताले त्यो गर्न पाउँदैन। एउटा त।
अब बाँकी खबर। अरुण नदीको लम्सुवा घाटमा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको छ।
जोखिम मोलेरै वर्षौंदेखि डुङ्गा तथा टायरको ट्युबको सहायताले नदी वारपार गर्दै आएका स्थानीय तीन पाङ्ग्रे सवारी साधन गुड्ने पुल बनेपछि खुसी भएका छन्।
भोजपुर र सङ्खुवासभा जिल्लालाई जोड्ने अरुण नदीको लम्सुवा घाटमा झोलुङ्गे पुल निर्माणले स्थानीयलाई सहज भएको छ। जोखिम मोलेरै वर्षौंबाट डुङ्गा र टायरको ट्युबको सहायताले नदी पार गर्दै आएका स्थानीय तीन पाङ्ग्रे सवारी साधन गुड्न सक्ने पुल बनेपछि खुसी भएका छन्। भोजपुरको सडानन्द नगरपालिका 6, कुमालटार र खाँदबारी नगरपालिका 9 जोड्ने यो स्थानमा पुल बनेपछि स्थानीयवासी र विद्यार्थीहरूले काठको डुङ्गा तथा गाडीको ट्युबको सहायताले नदी वारपार गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
यो तरेपछि आधी घन्टामा हामी तुमलिङटार पुग्न सक्छौँ होइन, त्यति सहज भयो। होइन भनेदेखि यहाँ त्यो डुङ्गासुङ्गा पनि थिएन। यसपालि त त्यो फेरि के अरे ट्युबबाट, गाडीको ट्युबबाट चाहिँ केटाकेटी तर्ने पनि गरेको थियो, जोखिमपूर्ण थियो। अहिले यो पुल बनेपछि चाहिँ अलिकति सहज भएको चाहिँ महसुस भएको छ।
अब यहाँनिर विद्यार्थीहरू पढ्नु जानुको लागि तपाईँको ट्युबबाट तारियो कतिपल्ट चाहिँ अब बच्चाहरू पारी जाँदाखेरि अब ट्युबबाट जाँदाखेरि चाहिँ हामी यहाँ आफूले आएर पनि अब साथीहरूले तार्थेँ, मैले तार्दिनँ थिएँ, अरू साथीहरूले तार्दाखेरि पनि बा लडेर पो कि बा घोप्टिने भयो कि भनेर आफू पनि आएर यहाँ हेर्थेँ।
स्थानीयवासी हिउँदको समयमा काठको डुङ्गा र ट्युबको सहायताले नदी पार गरे पनि वर्षातको समयमा करिब 3 देखि 4 घण्टा घुमेर तुर्के घाट र सती घाटबाट नदी तर्दै आएका थिए। पुल निर्माणले सडानन्द नगरपालिकाका वडा नम्बर 6, 7, 8, 10, 11 र 12 का स्थानीय बासिन्दालाई प्रत्यक्ष लाभ पुगेको वडा कार्यालयले जनाएको छ।
झोलुङ्गे पुल बन्नुभन्दा अगाडि यहाँको उपभोक्ता, यहाँको हाम्रो बालबालिका, हाम्रो कुमार गाउँको बालबालिकाहरू चाहिँ लगभग 20-25 जना बालबालिकाहरू चाहिँ यहाँदेखि चाहिँ 3 घन्टाको बाटो, 4 घन्टाको बाटो चाहिँ घुमेर पारिपट्टि तुमलिङटारमा गएर पढ्नुपर्ने त्यो अवस्था। अब त्यो मात्रै नभएर बजार जान ओर्न सहज हुने।
स्थानीयवासीको समस्यालाई ध्यानमा राख्दै प्रदेश सरकारले 3 करोड 2 लाख लागतमा 1.5 मिटर चौडाइ र 203 मिटर लामो पुल निर्माण गरिएको हो। पहाडी जिल्लामा तीन पाङ्ग्रे सवारी साधन गुड्न सक्ने गरी निर्माण गरिएको यो पहिलो पुल हो।
यो लम्सुवा घाट झोलुङ्गे पुल यसको नामाकरण गरिएको छ। यो पुल चाहिँ हामी 2079 पौष चाहिँ मा सम्झौता भएको 2 वर्षको ठेक्का थियो। सोही अन्तर्गत अहिले 2081 पौष भित्र नै अहिले सम्पन्न भएका छन्। यो पुलको लम्बाइ चाहिँ कुल लम्बाइ चाहिँ 203 मिटरको लम्बाइ छन् र चौडाइ चाहिँ 1.5 मिटर को हो।
यसको जुन यहाँ लाग्ने फलामे सामान हुन्छ, त्यो फलामे सामानको पनि हामीले यसको फ्याक्ट्रीमै गएर यो सामान चाहिँ हामीले दिएको स्पेसिफिकेसन नर्म्स अनुसार छ छैन, हामीले दिएको ड्रइङ अनुसार छ छैन, त्यो कुराहरूलाई पनि हामीले फ्याक्ट्रीमा भिजिट गरेर त्यसको इन्सपेक्सन गरेर हामीले अनि सबै कुराहरू चाहिँ यो ठिक छ भने पछाडि आएर यो तयार भएको छ।
2064 सालबाट 4 करोड खर्चमा 7वटा पिलर राखेपछि नदी बीचमा ठूलो चट्टान भेटिएसँगै यहाँ पक्की पुल निर्माणको ठेक्का नै रद्द गरिएको थियो। प्राविधिक कारणले पक्की पुल निर्माण रोकिएपछि प्रदेश सरकारले स्थानीयको सहायताका लागि झोलुङ्गे पुल निर्माण गरिएको हो। पुल बनेपछि आधारभूत विद्यालय मात्र रहेको सडानन्द कुमालटारका विद्यार्थीहरूलाई अरुण नदी पार गरेर माध्यमिक शिक्षा लिन सङ्खुवासभाका विद्यालय जान सहज भएको छ। पुलको डिजाइन अवधि 50 वर्ष रहेको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
गुल्मीको छत्रकोट गाउँपालिकामा जिपलाइन सञ्चालन हुने भएको छ। गाउँपालिकाको वडा नम्बर 3 स्थित देवालय मन्दिरदेखि देवी भगवती मन्दिरसम्म पुग्ने गरी जिपलाइन निर्माण गरिएको हो। रुरु रेसुङ्गाको धार्मिक आस छत्रकोटमा बसोबास भन्ने नीतिको साथ छत्रकोटलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्यको साथ जिपलाइन निर्माण गरिएको जनप्रतिनिधिले बताएका छन्।
अहिले पछिल्लोचोटि केही अन्य पालिकाहरूले पनि जिपलाइन बनाउने भन्ने योजना तय गरिरहनु भएको छ भन्ने सूचना प्राप्त भएको छ। मैले अपिल गर्न चाहन्छु ती स्थानीय सरकार प्रमुखज्यूहरूलाई पनि मैले व्यक्तिगत रूपमा पनि आग्रह गर्नेछु र यहाँहरूले पनि मिडिया मार्फत एकै खालको जुन एउटा पर्यटन प्रवर्धनको लागि पनि एकै खालको भन्दा अलिक भिन्न खालका पृथक खालका पर्यटनलाई प्रवर्धन गर्ने खालका जुन सामग्रीहरू अथवा जुन प्रविधिहरू जुन व्यवस्थापन गर्न सकिन्छ त्यसलाई अगाडि बढाउनको लागि पनि मैले तपाईँको लोकप्रिय मिडियाहरू मार्फत मैले अपिल गर्न चाहन्छु।
पालिकाभित्र रहेका धार्मिक एवं पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्दै पर्यटक मार्फत रोजगारी सिर्जना गर्ने उद्देश्यले जिपलाइन शुक्रबारबाट औपचारिक रूपमा सुरु हुनेछ। जिपलाइनले स्थानीय उत्पादनको बजारीकरण, पर्यटक प्रवर्धनका साथै रोजगारी समेत सिर्जना हुने अपेक्षा स्थानीयले राखेका छन्।
छत्रकोटमा जिपलाइन बनेपछि यहाँका स्थानीयहरू एकदमै उत्साही हुनुहुन्छ। पर्यटन प्रवर्धनका निमित्त यो जिपलाइनले ठुलो भूमिका खेल्छ भन्ने अपेक्षा पनि छ। देश विदेशबाट आउने पर्यटकहरूलाई कम्तीमा छत्रकोट बस्नुपर्छ, छत्रकोटमा जिपलाइन छ, छत्रकोटमा मठ मन्दिरहरू छन्, धार्मिक पर्यटक सँगसँगै अब साहसिक पर्यटन वृद्धि हुनेमा पनि हामीले अपेक्षा लिएका छौँ।
1080 मिटर लामो जिपलाइन 86,73,144 रुपैयाँमा निर्माण सम्पन्न भएको हो। जिपलाइनमा यात्रा गर्नका लागि पालिकावासीको लागि 400, विद्यार्थीहरूको लागि 300, छत्रकोट भन्दा बाहिरका नागरिकको लागि 500 शुल्क निर्धारण गरिएको छ। राष्ट्रिय पोल्ट्री दिवस चितवनको भरतपुरमा विभिन्न कार्यक्रमको साथ मनाइएको छ। दिवसकै अवसरमा नेपाल कुखुरा व्यवसायी मञ्चले आज चितवनको भरतपुरमा प्रभात फेरी तथा चिकन तथा एग फेस्टिभलको आयोजना गरेको छ। दिवसमा सहभागी व्यवसायीहरूले व्यवसायी पलायन भएको भन्दै पोल्ट्रीमा लागत घटाएर उत्पादनमा जोड दिनुपर्ने बताए। व्यवसायीहरूले पछिल्लो समय लेयर्स कुखुरा पाल्ने 70% किसान विस्थापित भएको बताएका छन्।
हामी हरेक नागरिकसँग हाम्रो यो मिसावटरहित पोल्ट्री उत्पादन घर घर पुर्याउने उद्देश्यले यो एउटा जनचेतनाको रूपमा पनि हामीले यसलाई राख्ने गरेका छौँ। त्यही अन्तर्गत हामीले यो राष्ट्रिय पोल्ट्री दिवस तथा चिकन एन्ड एग फेस्टिभल भनेर हामीले सार्वजनिक रूपमै चाहिँ यो कुखुराको मासु र अन्डाको परिकार वितरण गर्ने कार्यक्रम सँगै राखेका छौँ।
बजारमा बारम्बार बढेको भन्ने चाहिँ यो बढेको होइन, यो चाहिँ हाम्रो आजभन्दा 5-6 महिना अगाडि पनि यो मूल्य भइसकेको थियो, 3500 3600 भइसकेको थियो र अहिले पनि भएको मात्रै के थियो भने 3500 3600 पछि यो 4 महिनाको बिचमा फेरि घटेर 2000मा झरेको थियो। किसानहरू धेरै मारमा परेर फेरि पनि अलिअलि बाँकी रहेका किसानहरू पनि विस्थापित भइरहेको अवस्थामा फेरि सङ्घको धेरै ठुलो पहलमा सङ्घ र व्यवसायीहरूसँगै मिलेर एउटा ठुलो पहलमा यो बिचको धेरै ग्याप थियो।
कोरोना महामारी अघिसम्म हरेक साता 50 लाख ब्रोइलर चल्ला उत्पादन हुने गरेकोमा हाल 30 लाख हाराहारीमा झरेको बताइन्छ। यसैगरी लेयर्स चल्ला साताको 3 लाखबाट 1 लाखमा झरेको, कलर ब्रोइलर अर्थात् गिरिराज सातामा 5 लाख उत्पादन हुने गरेकोमा 2 लाखमा झरेको, दैनिक 60 लाख गोटा अन्डा उत्पादन 24 लाखमा सीमित भएको छ। दैनिक 12,000 मेट्रिक टन दाना उत्पादन हुँदै आएको हाल 3,500 टनमा झरेको छ। मासु खपत दैनिक 10 लाख किलोबाट 6 लाखमा झरेको तथ्याङ्क छ। पुस 17 गतेलाई राष्ट्रिय पोल्ट्री दिवसका रूपमा मनाइँदै आएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीको अध्यक्षमा जगत बहादुर सिमखडा चयन भएका छन्। काठमाडौँमा भएको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनले सिमखडालाई एक वर्षको लागि जेटीयूसीसीको राष्ट्रिय अध्यक्षमा चयन गरेको हो। हरेक एक एक वर्षमा हुने जेटीयूसीसीको अध्यक्षमा भने प्रत्येक वर्ष छुट्टा छुट्टै ट्रेड युनियन संस्थाले प्रतिनिधित्व गर्ने गरेका छन्। जेटीयूसीसीका नवनिर्वाचित अध्यक्ष जगत सिमखडाले उल्टो बाटोमा हिँड्न थालेको नेपालको ट्रेड युनियन आन्दोलनलाई सुल्टो बाटोमा ल्याउने प्रयास गर्ने बताए।
राणा शासनमा यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो भन्ने छ। आज कतिपय प्रतिष्ठानहरू त्यो राणा शासनको झल्को आउने गरेर चाहिँ चलेका छन्। यो सबै कुरा चाहिँ जो उल्टो दिशातिर गइरहेको ट्रेड युनियन आन्दोलन अहिलेको चाहिँ नेपालको चाहिँ श्रम बजारलाई सुल्टोतिर ल्याउनको निम्ति अवश्य नै एउटा चुनौतीको चाहिँ पहाड चढ्नै पर्छ।
अध्यक्ष सिमखडाले नेपालको ट्रेड युनियन आन्दोलन अप्ठ्यारो अवस्थामा रहेको भन्दै संविधानमा श्रमिकका विषयलाई सम्बोधन भए पनि श्रमिकको हितमा कानूनहरू बन्न नसकेको बताए। केन्द्रको महासचिवमा इन्द्रदेव मिश्र र महिला संयोजकमा सीता लामालाई चयन गरेको छ। महिला समितिको सचिवमा सरिता घिसिङ चयन भएकी छन्। जेटीयूसीसीमा हाल नेपालमा मान्यता प्राप्त 10वटा ट्रेड युनियन महासंघ आबद्ध छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पर्यटकीय स्थल भेडेटारमा सुरु भएको फुड फेस्टिभलमा आउने स्वदेशी तथा विदेशी पर्यटकको उल्लेखनीय उपस्थितिका कारण अहिले त्यस क्षेत्रमा चहल पहल बढेको छ। होटल एसोसिएसन भेडेटारको आयोजनामा सुनसरी र धनकुटा जिल्लाको सिमाना स्थित पर्यटकीय स्थल भेडेटारमा प्रत्येक वर्ष अंग्रेजी नयाँ वर्षको अवसरमा हुने फुड फेस्टिभलका कारण त्यस क्षेत्रमा चहल पहल बढेको हो। बिहिबारसम्म सञ्चालन हुने 3 दिने सो फेस्टिभलले पर्यटन प्रवर्धन, होटल व्यवसाय, व्यापार र कृषि क्षेत्रको प्रचार प्रसार सहित प्रवर्धनमा सहयोग पुर्याउने आयोजकले जनाएको छ। स्थानीय अर्गानिक खेती प्रणालीबाट उत्पादित तरकारी तथा फलफूल र खानाका परिकार, हस्तकला, कृषि औजार, घरेलु तथा साना उद्योगका उत्पादन प्रदर्शनीमा राखिएका छन्। फेस्टिभलका अवसरमा पर्यटकीय स्थलमा स्काईवाकको व्यवस्थासहित पाथीभरा मन्दिर, शङ्खेश्वर मन्दिर, नाम्चेको थुम्की स्थित आत्मा घर र होमस्टे, सूर्योदय बौद्ध पार्क, सिमसुवा झरना, ऐतिहासिक साँगुरी गढी, धोजे डाँडा लगायतका पर्यटकीय स्थल घुमाइने आयोजकले जनाएको छ। फेस्टिभलमा 50,000 पर्यटकले अवलोकन गर्ने र 3 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा गरिएको छ। अबको पालो एभिन्यू एट बिजनेस। स्वदेशमा रोजगारीका पर्याप्त अवसर नहुँदा कर्णाली प्रदेशबाट विदेशिनीको संख्या वर्षेनी बढ्दै गएको छ। राष्ट्र ब्याङ्कको कर्णाली प्रदेश वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा कर्णाली प्रदेशबाट नयाँ श्रम स्वीकृत लिई वैदेशिक रोजगारमा गएकाको संख्या 18,670 रहेको छ भने पुनः श्रम स्वीकृति लिनेको संख्या 24,175 रहेका छन्। गत आर्थिक वर्षमा कर्णालीमा सबैभन्दा धेरै सल्यानबाट 5,394 जनाले श्रम स्वीकृति लिएका छन्। त्यस्तै डोल्पाका 448 जनाले श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 2080-81 मा मात्रै मुलुकभरबाट 7 लाख भन्दा बढी वैदेशिक रोजगारीमा गएको नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जानेको संख्या 7,41,297 रहेको छ, जसमध्ये 80,172 जना महिला रहेका छन्। राष्ट्र ब्याङ्कका अनुसार यो संख्या नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिने समेतको हो। आर्थिक वर्ष 2079-80 सम्ममा 7,71,327 जनाले श्रम स्वीकृति लिएका थिए। समीक्षा वर्षमा वैदेशिक रोजगारीका लागि स्वीकृति प्रदान गरिएकोमा कर्णाली प्रदेशको हिस्सा 3.26% रहेको छ। वैदेशिक रोजगारीबाट स्वदेश फर्किने श्रमिकहरूमध्ये अधिकांशले पुनः श्रम स्वीकृति लिने गरेको राष्ट्र ब्याङ्कले प्रतिवेदनमा उल्लेख छ। वैदेशिक रोजगारीमा जाने मध्ये अधिकांश अध्यक्ष कामदार रहेका छन्। अबको पालो कृषि खबर। भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 नम्बर वडा कार्यालयले कृषकलाई व्यावसायिक मौरी पालनमा जोड दिएको छ। मौरी पालनबाट राम्रो आम्दानी गर्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै मौरी पालनमा जोड दिएको हो। मौरी पालक कृषकलाई आवश्यक प्राविधिक ज्ञानसँगै आधुनिक मौरी घार निर्माणको तालिम दिएपछि किसान उत्साहित भएका छन्।
बुवा हजुरबादेखि नै पालिरहनु भएको यो मुढे घारहरूमा। अनि यसमा चाहिँ मलाई मौरीमा अलिक जागरुक जस्तो लाग्यो। बाजेहरूले थोर बहुत मह निकालेर बेच्नुहुन्थ्यो। त्यही भएको कारणले चाहिँ मैले पनि यो मौरी पाल्नुपर्छ भन्ने जागरुक चाहिँ मलाई आएको हो।
परम्परागत घारमा मौरी पालन गर्दै आएका किसान आधुनिक घारसँगै निर्माणको तालिम पाएपछि उत्साहित भएका हुन्। गाउँपालिकाले वार्षिक नीति तथा कार्यक्रममा समावेश गरेर मौरी पालनमा आवश्यक सहयोग गरिरहेको जनाएको छ।
यो क्षेत्र चाहिँ मौरी पाल्न एकदम राम्रो क्षेत्र जस्तो हामीलाई पनि लाग्यो र यहाँका चाहिँ नागरिकहरू अलिक बढी उत्साहित पनि हुनुभयो। र पहिला चाहिँ परम्परागत हिसाबले खोपामा तपाईँको के अरे मुढे घारहरूमा पाल्दै आउनुभएको। हामीले चाहिँ उत्पादन बढाउन र कृषकको आय आर्जन बढाउन र वैदेशिक रोजगारीमा जानुभन्दा चाहिँ यहीँ नै त्यति कमिन्छ है भन्ने सवालहरू उठान गर्नका निम्ति हाम्रो वडाको तर्फबाट पहिलो चरणको तालिम दियौँ।
मौरीको घार चाहिँ निर्माण गर्ने तालिम अनि मौरी पालनको तालिम दिएर चाहिँ लागत साझेदारीमा चाहिँ घारहरू पनि वितरण गर्ने कार्यक्रम ल्याएका छौँ र त्यो कार्यक्रम सञ्चालन भइरहेको छ र यसमा चाहिँ धेरै किसानहरू लाभान्वित भइरहनु भएको छ।
दोस्रो चरणमा ओडाले घरेलु तथा साना उद्योग विकास कार्यालयसँगको सहकार्यमा यहाँका 35 जना किसानलाई एक महिने एडभान्स तालिम दिएको हो।
मौरी पालन सम्बन्धी तालिम पाएपछि सहजता भएको किसानको भनाइ छ।
यसमा अहिले
किसानलाई मौरी पालनमा जोड दिएसँगै स्थानीय स्तरमा चाहिने मह यही नै उत्पादन हुन थालेको ओडा कार्यालयले जनाएको छ।
यहाँ लगाएर यहाँबाट क्विन
यहाँको वाक्पा र भामलालाई मौरी पालनको लागि उपयुक्त मानिन्छ।
यदि लगाइदियो यिनीहरू पुरा जुधिरहेछ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अंग्रेजी नयाँ वर्ष 2025 को विश्वभर आतशबाजी सहित स्वागत। नेपालका पर्यटकीय क्षेत्रमा विशेष चहल पहल। 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै अरूको पोसाकलाई पनि सम्मान गर्न राउतको आग्रह।
त्यो पश्चिगामी मानसिकता केही
विभिन्न 5 देशका लागि नवनियुक्त नेपाली राजदूतले लिए राष्ट्रपति समक्ष शपथ। सम्बन्धित देशबाट एग्रिमो आएपछि काम गर्ने बाटो खुल्ने। नेपालगञ्ज मेडिकल कलेजमा कर्मचारीको आन्दोलन थप चर्कियो। आन्दोलनलाई दबाउन नाम परिवर्तनसँगै नयाँ आवेदन खुला गरेको आरोप।
रातारात ल्याएर उहाँले रोजगारदाताले त्यो गर्न पाउँदैन। एउटा त।
अबको पालो avenue sat sports. Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल प्रतियोगिता आजदेखि बुटवलको रामनगरमा सुरु भएको छ। प्रतियोगिताको आज प्रधानमन्त्री एवं मदन भण्डारी स्पोर्ट्स एकाडेमीका संरक्षक केपी ओलीले उद्घाटन गरेका छन्। प्रतियोगितामा विभागीय टिमहरूसहित नेपाल र भारतका 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले नगद 7 लाख, उपविजेताले 3,50,000, तेस्रो हुनेले 1,75,000 र चौथो हुनेले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडीले 25,000 र विद्यागत उत्कृष्टले जनही 10,000 पाउनेछन्। प्रतियोगितामा आयोजक Madan Bhandari sports academy, Tribhuvan army club, Nepal police club, APF club, Mani Mukunda volleyball club Butwal, Galkot volleyball club, Rukum Paschim volleyball प्रशिक्षण केन्द्र र गुजरात स्टेट भलिबल एसोसिएसन भारतले सहभागिता जनाएका छन्। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले इस्वी सम्वत 2025 आजदेखि प्रारम्भ भएकोमा सबैमा शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले उदाउँदो सूर्यको तस्बिर राखेर सबैको जीवनमा सुन्दर बिहानीको उदय होस् भन्दै नयाँ वर्ष सन् 2025 को हार्दिक शुभकामना लेखेका हुन्। सर्लाहीमा यात्रुवाहक बस अनियन्त्रित भई पल्टिँदा ड्युटीमा रहेका एकजना सशस्त्र प्रहरी निरीक्षकको मृत्यु भएको छ। गैराती 8:45 बजे बलरा नगरपालिका 9 स्थित बीओपी छतौनाको गेट अगाडि बस पल्टिँदा सशस्त्र प्रहरी निरीक्षक विजय कुमार तुलाधरको ज्यान गएको हो। सुनचाँदी बजारमा सुनको मूल्य प्रति तोला 1400 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,51,000 रुपैयाँ र चाँदीको मूल्य भने मंगलबारकै मूल्य प्रति तोला 1765 रुपैयाँमा कारोबार भइरहेको छ। मकवानपुरको मनहरी 5 बसन्तपुर गुम्बा टोलमा बाघको आक्रमणबाट 72 वर्षीय कान्छीमाया रुम्बाको ज्यान लिने बाघलाई नियन्त्रणमा लिएको छ। चारवटा हात्ती र चितवन तथा पर्सा राष्ट्रिय निकुञ्जको टोलीले बाघलाई मंगलबार साँझ नियन्त्रणमा लिएको हो। नेपाली सेना र भारतीय सेनाबीच सञ्चालन हुँदै आएको संयुक्त सैनिक अभ्यास सूर्य किरणको 18औं संस्करण मंगलबारदेखि सुरु भएको छ। रूपन्देहीको सालझण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा जारी अभ्यासमा नेपाली सेनाबाट प्रमुख सेनानी निराजन कटवालको नेतृत्वमा र भारतीय सेनाबाट कर्णेल जपेन्द्र पाल सिंहको नेतृत्वमा कुल 668 सैनिक सहभागी छन्। अबको पालो एभिन्यू स्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशमा तराईका धेरै स्थानमा हुस्सु लागेको छ। साथै गण्डकी प्रदेशका पहाडी भागमा पनि कुहिरो लागेको छ। आज अपराह्न देशको पहाडी भागमा आंशिक बदली तथा बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।